नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामी मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका समाचारहरूलाई प्रसारण गर्ने गर्दछौं। आउनुस् आजको मिसन सुरु गरौं। मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका समाचारहरूबाट। आजको मिसन टुडे राष्ट्रिय दैनिकले रसुवामा बाढी बर्दियामा सन्नाटा शीर्षकमा आजको प्रमुख समाचार बनाएको छ। रसुवाको बाढीबारे के भन्छन् त मौसमविद भन्ने पनि अर्को समाचार रहेको छ भने आजको अर्को समाचार रहेको छ बन्ने भयो माथिल्लो कर्णाली जलविद्युत निर्माणका लागि 3 प्याकेजमा ठेक्का आह्वान शीर्षकमा अर्को समाचार रहेको छ। त्यस्तै चिकित्सकको आन्दोलनका कारण बिरामीलाई शास्ति भएको समाचारलाई पनि आजको मिसन टुडेले प्राथमिकताका साथ प्रकाशित गरेको छ। आउनुहोस् अब आजको मिसन सुरु गरौँ। आजको मिसनको सुरुमा रसुवामा बाढी बर्दियामा सन्नाटा शीर्षकमा यो समाचार रहेको छ। बर्दियाको 12 बर्दिया नगरपालिका 10 गुमस्ता गाउँका 36 वर्षीय जिप्पन चौधरी घर आउने जाने गरिरहन्थे। उनी रसुवा स्थित एक हाइड्रो पावर कम्पनीमा काम गर्थे। पछिल्लो पटक उनी श्रीमती अनिता दहित र 11 वर्षीय छोरी शारदा दहितलाई घरमै छोडेर 15 दिन अघि मात्रै रसुवा पुगेका थिए। उनै चौधरी मंगलबार बिहान रसुवा स्थित नेपाल चीन सीमामा रहेको लेन्देहे खोलाबाट आएको बाढीमा बेपत्ता उनीहरूको सूचीमा छन्। रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिका 5 स्याप्रुबेसीमा तिब्बतको लेहेन्दे खोलाबाट आएको बाढीले वितण्डा नै मच्चाएको थियो। उक्त बाढीमा परेर 6 चिनिया नागरिक सहित 20 जना बेपत्ता भएको मंगलबार रातिसम्म नेपाल प्रहरीले जानकारी दिएको छ। बाढीले बगाएर बेपत्ता हुनेको सूचीमा उनै जिपन चौधरीको पनि नाम समावेश छ। उनीसहित बर्दियाका 5 जना पुरुष पनि बेपत्ता भएको विवरण सार्वजनिक भएको छ। तीमध्ये 3 जना 12 बर्दिया नगरपालिका 10 का हुन् भने 2 जना बर्दियाकै बडैयाताल गाउँपालिकाका रहेको प्रारम्भिक रूपमा पहिचान भएको छ। 12 बर्दिया नगरपालिका 10 का वडाध्यक्ष रणबहादुर चौधरीले बेपत्ताको सूचीमा रहेका जिप्पन चौधरी आफ्नो वडाकै रहेको पुष्टि गरे। उनका अनुसार चौधरी विगत 4 वर्षदेखि उक्त क्षेत्रमा काम गर्दै आएका थिए। पहिले रोजगारीको सिलसिलामा पूर्वतिर गएका थिए। परिवारका सदस्य र आफन्तले उनी रसुवा स्थित एक हाइड्रो पावर कम्पनीमा काम गर्दै आएको बताएको वडा अध्यक्ष चौधरीले बताए। रसुवामा बाढी बर्दियामा सन्नाटा शीर्षकको यो समाचार रहेको छ। आजको मिसन टुडेको प्रमुख समाचार रहेको छ। त्यस्तै रसुवाको बाढीबारे के भन्छन् त मौसमविदहरू शीर्षकमा अर्को समाचार पनि रहेको छ। रसुवामा आएको बाढीले व्यापक क्षति पुगेपछि प्रारम्भिक जानकारी आएको सरकारी अधिकारीहरूले बताएका छन्। प्रहरीका अनुसार तथ्याङ्क संकलनको काम भइरहेको, क्षतिको एकिन विवरण सार्वजनिक भने भइसकेको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता सुरेश सुनारले 20 जना मानिसहरू बेपत्ता भएको प्रारम्भिक जानकारी आएको बताएका छन्। उनीहरूको खोज तथा उद्धारका लागि 3वटा सुरक्षा निकायका टोली परिचालन भएका छन्। उनले भने रसुवागढीमा नेपाल चीन जोड्ने मितेरी पुल बगाएको, टिमुरे सुक्खा बन्दरगाह र केही हाइड्रो पावरमा पनि क्षति पुगेको प्रारम्भिक रिपोर्ट आएको छ। रसुवाको बाढीबारे के भन्छन् त मौसमविद शीर्षकको यो समाचार रहेको थियो। र त्यस्तै अर्को समाचार रहेको छ, बन्ने भयो माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणका लागि ठेक्का प्याकेजमा आह्वान शीर्षकमा यो समाचार रहेको छ। माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माण प्रक्रिया सुरु गर्न ठेक्का आह्वान गरिएको छ। वर्षौंदेखि अन्यलमा रहेको यो जलविद्युत आयोजना अन्ततः निर्माणको चरणमा प्रवेश गरेको छ। आयोजना निर्माणको जिम्मा पाएको भारतीय कम्पनी जीएमआर इनर्जी लिमिटेडले आयोजनासँग सम्बन्धित विभिन्न पूर्वाधार निर्माणका लागि मंगलबार 3वटा प्याकेजमा ठेक्काका लागि बोलपत्र आह्वान गरेको छ। कम्पनीले प्याकेज 1 अन्तर्गत 2431 मिटर लम्बाइको एक्सिड रोड टनेल निर्माणका लागि ठेक्का आह्वान गरेको छ भने प्याकेज 2 अन्तर्गत ड्याम साइट नजिक कर्णाली नदीमाथि 150 मिटर स्पानको स्टिल पुलको डिजाइन र निर्माणको ठेक्का आह्वान गरेको छ। यस्तै प्याकेज 3 अन्तर्गत हेडवर्क साइट क्षेत्रमा करिब 7 किलोमिटर लामो पहुँच सडक निर्माणको लागि ठेक्का आह्वान गरेको छ। कम्पनीले जारी गरेको सूचना अनुसार ड्याम क्षेत्र नजिकै सुरुङ मार्ग, पुल र पहुँच सडक निर्माणका लागि इच्छुक तथा अनुभव प्राप्त निर्माण कम्पनीलाई आगामी साउन 15 गतेभित्र आशय पत्र पेश गर्न आग्रह गरेको छ। आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै बंगलादेशसँगको सम्झौता भने अझै अन्यलमा रहेको समाचार रहेको छ। बंगलादेशले माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट 500 मेगावाट बिजुली लैजाने योजना अन्यलमा परेको छ। बंगलादेश सरकारले स्पेशल पावर एक्ट अन्तर्गत भएका सबै सम्झौता स्थगित गर्ने निर्णय गरेसँगै जीएमआर कम्पनीसँगको सम्झौता रद्द गर्ने तयारी भइरहेको छ। बंगलादेशी संचार माध्यमहरूका अनुसार बंगलादेशी अधिकारीलाई उद्धृत गर्दै नेपालबाट 500 मेगावाट बिजुली लैजाने योजना अनिश्चित रहेको बताइएको छ। यो आयोजनाबाट विद्युत लैजाने विषय त्रिदेशीय मोडलमा कार्यान्वयन गरिने उल्लेख थियो। तर बंगलादेशले हालै निर्णय गर्दै यसलाई अघि नबढाउने संकेत दिएको त्यहाँका संचार माध्यमहरूले जनाएका छन्। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, पक्राउ 5 लाख असुली प्रकरण पक्राउ परेका 3 सुरक्षाकर्मी सहित 5 जना धरौटीमा रिहा शीर्षकमा यो समाचार रहेको छ। बाँकेको कोहलपुर स्थित 3 स्टार मोबाइल पसलबाट 5 लाख रुपियाँ असुली गरेको आरोपमा पक्राउ परेका 3 जना सुरक्षाकर्मी सहित 5 जना धरौटीमा रिहा भएका छन्। सोमबार बाँके जिल्ला अदालतले धरौटीमा रिहा गर्न आदेश दिएसँगै पक्राउ परेकाहरू धरौटी बुझाएर रिहा भएका हुन्। जिल्ला न्यायाधीश चन्द्रप्रकाश तिवारीको इजलासले जनही 1-1 लाख रुपियाँ धरौटीमा उनीहरूलाई रिहा गर्न आदेश दिएको थियो। आपराधिक लाभ सम्बन्धी मुद्दा परेपछि इलाका प्रहरी कार्यालय कोहलपुरले प्रहरी सहायक हवलदार मोहम्मद सफिक खान, प्रहरी सहायक हवलदार परमानन्द वर्मा, सशस्त्र प्रहरी जवान रामसुन्दर चौधरी, आफूलाई पत्रकार समेत बताउने मोबाइल तथा इलेक्ट्रोनिक्स व्यवसायी संघ बाँकेका अध्यक्ष गोविन्द भण्डारी र भ्रष्टाचार विरुद्धको अभियन्ता बताउने सूर्यप्रसाद रिजाललाई पक्राउ गरेको थियो। जेठ अन्तिममा पक्राउ परेका उनीहरूलाई सोमबार बाँके जिल्ला अदालतले धरौटीमा रिहा गर्न आदेश दिएको इलाका प्रहरी कार्यालय कोहलपुरका मुद्दाफाँट इन्चार्ज प्रहरी निरीक्षक रेशमलाल पौडेलले जानकारी दिएका छन्। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार छ, दुना टपरीबाट मासिक 25,000 बचत शीर्षकमा यो समाचार रहेको छ। कैलालीको धनगढी उपमहानगरपालिका 14 फुलबारी एजगाउँकी महिला उद्यमी भावना पुलामी मगरले व्यक्तिगत लगानीमा दुना टपरी उद्योग सञ्चालन गर्दै आएकी छिन्। 6 वर्षदेखि सानीडाँडा फुलबारी दुना टपरी उद्योग दर्ता गरी 8 लाख लगानीमा उनले व्यवसाय गर्दै आएकी हुन्। सुरुमा सामूहिक लगानीमा उद्योग सञ्चालन गरे पनि अहिले व्यक्तिगत लगानीमा व्यवसाय सुरु गरेको मगरले बताएकी छिन्। उनले भनिन्, अनुदान सहित 1,50,000 लगानीमा गाउँका 20 जना महिला संघको साझेदारीमा उद्योग सञ्चालन गरेका थियौं। पछि काम सिक्दै गए, अहिले एक्लैले व्यवसाय गर्दै आएकी छु। आर्थिक स्थितिका कारण राहदानी बनाई विदेश जान तयार भएकी उद्यमी मगरले स्थानीय स्तरमा स्वरोजगार बन्ने योजनासँगै वैदेशिक रोजगारको मोह पनि त्यागेको बताइन्। दुना टपरीबाट 25,000 मासिक बचत शीर्षकमा मिसन टुडेको यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, आजको कर्णाली पृष्ठमा मुगुमा 70% धान रोपाई, त्यस्तै हिमाललाई महिनावारी विभेद मुक्त पालिका बनाइँदै शीर्षकमा यो जुम्लाको हिमा गाउँपालिकाको समाचार रहेको छ। जुम्लाको हिमा गाउँपालिकालाई महिनावारी विभेद मुक्त पालिका बनाउन मर्यादित महिनावारी व्यवस्थापनमा जोड दिइएको छ, जसका लागि सुनौ महिनावारी कुरा अभियान अन्तर्गत पहिलो श्रृङ्खला कार्यक्रम सम्पन्न भएको छ। महिनावारी विभेदबाट महिलाले भोग्नु परेका समस्या र त्यसबाट शिक्षा, स्वास्थ्य, पोषण लगायतमा पर्ने शारीरिक तथा मानसिक असरलाई मध्यनजर गर्दै यो अभियान सुरु गरिएको हो। यो अभियानले हिमालय महिनावारी विभेद मुक्त पालिका बनाउन महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा रहेको छ। जुम्लामा मर्यादित महिनावारी व्यवस्थापनका लागि सुनौ महिनावारी कुरा नामक बहस अभियान सुरु गर्ने हिमा गाउँपालिका पहिलो गाउँपालिका हो। आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको सुदूरपश्चिम पृष्ठमा कुपोषित बालबालिका खोज्दै टिकापुर शीर्षकमा समाचार रहेको छ। बालबालिकामा देखिने शीघ्र कुपोषण अन्त्यका लागि टिकापुरमा बालबालिका खोजी थालिएको छ। टिकापुरमा संघीय सरकार र स्थानीय पालिकाको प्रयासबाट 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाको पोषणको लेखाजोखा गरेर पोषण सुधारका कार्यहरू भइरहेका छन्। आजको सुदूरपश्चिम पृष्ठमा मिसन टुडेले कुपोषित बालबालिका खोज्दै टिकापुर शीर्षकमा यो समाचार रहेको छ। त्यस्तै वडाध्यक्षकी बुहारीले ठगिन गोदावरीका किसान शीर्षकमा अर्को समाचार रहेको छ। कैलालीको गोदावरीका 100 बढी किसान ठगिएका छन्। एक वर्ष अघि अनुदानमा पावर टिलर लगायत कृषि उपकरण दिने भन्दै किसानबाट अग्रिम रकम उठाएर ठगी गरिएको हो। किसानहरूलाई 75% अनुदानमा कृषि उपकरण दिने भन्दै 25% रकम अगाडि नै बुझाउनु पर्ने शर्त अनुसार गोदावरी नगरपालिका 6 मा मात्रै 110 किसानबाट 70,000 देखि 1,30,000 सम्म रकम उठाइएको पाइएको छ। 2081 साउनमा किसानहरूबाट उक्त रकम सञ्चालन गरेर 2 महिनाभित्र माग अनुसार कृषि उपकरण दिने भनिए पनि एक वर्षसम्म किसानले न कृषि उपकरण पाएका छन् न तिरेको रकम फिर्ता दिइएको छ। वडा अध्यक्षकी बुहारीले ठगिन गोदावरीका किसान शीर्षकमा यो समाचार रहेको छ।
त्यस्तै आजको मिसन टुडेको अन्तिम पृष्ठमा अख्तियारमा उजुरी परेपछि एनपीएलको अनियमितताबारे छानबिन, त्यस्तै निश्चित मापदण्डका आधारमा खेलाडी, प्रशिक्षक र कर्मचारी छनौट र U20 राष्ट्रिय महिला टोलीलाई विदाई शीर्षकमा खेल समाचारहरू रहेका छन्। हस्त आजलाई आजको मिसन यति नै। भोलि फेरि आजको मिसन लिएर हामी उपस्थित हुनेछौँ। नमस्कार।